सिभिल बैंकको ऋणपत्र मंसिर 24 गतेबाट बजारमा आउने, लगानीकर्तालाई 10.25% ब्याज। सिभिल बैंक लिमिटेडले मंसिर 16 गते बिहिबारबाट ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। बैंकले 10 वर्ष अवधिको लागि 10.25% ब्याजदर भएको सिभिल बैंक डिबेन्चर 2088 नाममा ऋणपत्र निष्कासन गर्न लागेको हो। बैंकले प्रति किता 1000 रुपैयाँ अङ्कित दरमा 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गर्नेछ। निष्कासन गरिने कुल 30 लाख किता ऋणपत्र मध्ये बैंकले सर्वसाधारणहरूका लागि 12 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 18 लाख किता ऋणपत्र बिक्री गर्नेछ। सर्वसाधारणहरूका लागि छुट्याइएको मध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। मंसिर 24 गतेबाट निष्कासन गरिने उक्त ऋणपत्रमा छिटोमा मंसिर 28 गते र ढिलोमा मंसिर 9 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। लगानीकर्ताहरूले Laxmi Capital Market Limited, Civil Bank Limited तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। गुहेश्वरी मर्चेन्ट ब्याङ्किङको लाभांश घोषणा, 10% बोनस दिने। Guhyeshwari Merchant Banking and Finance Company लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो मंसिर 15 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263% नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न सपोर्ट लघुवित्तले डाक्यो साधारण सभा, पौष 1 गते बुक क्लोज। सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो मंसिर 15 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको सातौं वार्षिक साधारण सभा पौष 10 गते हुनेछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 30% बोनस सेयर र कर प्रयोजनका लागि 1.5789% नगद गरी कुल 31.5789% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 1 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मंसिर 29 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। गरिमा विकास बैंकको ऋणपत्र आजबाट खुल्यो, पौष 1 गतेसम्म आवेदन दिन सकिने। गरिमा विकास बैंक लिमिटेडले आज मंसिर 16 गते बिहिबारबाट ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको छ। बैंकले 7 वर्ष अवधिको लागि 8.75% गरिमा डिबेन्चर 2085 को नाममा प्रति किता 1000 रुपैयाँ अङ्कित दरमा 1 अर्ब रुपैयाँ बराबरको 10 लाख किता ऋणपत्र निष्कासन गरेको हो। निष्कासन गरिएको कुल 10 लाख किता ऋणपत्र मध्ये बैंकले सर्वसाधारणहरूका लागि 4 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 6 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणहरूको लागि छुट्याइएको मध्ये 5% अर्थात् 20,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। आज मंसिर 16 गते बिहिबारबाट निष्कासन गरिएको उक्त ऋणपत्रमा छिटोमा मंसिर 20 गतेसम्म र ढिलोमा पौष 1 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBL S capital लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले NIBL S Capital Limited, Garima Vikas Bank Limited तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासवा बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै मेरो सेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्।
सेयर बजारमा भारी गिरावट, कारोबारमा महालक्ष्मी विकास बैंक अब्बल। साताको अन्तिम कारोबार दिन आज बिहिबार सेयर बजारमा भारी गिरावट देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार भएका 13वटै उपसमूह ओह्रालो लागेका छन्। कारोबार रकम भने बुधबारको तुलनामा बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 49.03 अङ्कले घटेर 2584.62 बिन्दुमा झरेको छ। नेप्से 1.86% घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 9.98 अङ्कले घटेर 486.76 बिन्दुमा झरेको छ। कुल 231वटा कम्पनीको 79,32,731 किता सेयर खरिद बिक्री हुँदा 3,41,35,89,126 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज सबै उपसमूहको सेयर घटेको छ। सबैभन्दा धेरै विकास बैंक समूह घटेको छ। बिहिबार महालक्ष्मी विकास बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 12,43,39,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज पनि दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सामलिङ पावरको सेयर मूल्य 9.99% बढेर 507 रुपैयाँ 50 पैसा पुगेको छ। यस्तै न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 9.98% बढेर 413 रुपैयाँ 10 पैसा पुगेको छ। यस दिन कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताहरूले सबैभन्दा धेरै गुमाएका छन्। बैंकको सेयर मूल्य 6.80% घटेर 913 रुपैयाँ 40 पैसामा झरेको छ। नेपालको पुँजी बजारमा नियामककै गिद्धे दृष्टि। विगत केही समयअघि दिनौं नयाँ नयाँ रेकर्ड बनाइरहेको पुँजी बजारमा एक्कासी सेयर बजारको विकास र विस्तारका लागि स्थापना भएका विभिन्न नियामक निकायहरूबाट नै गिद्धे दृष्टि पर्दा अहिले बजारमा नकारात्मक माहौल बनेको छ। करिब 3200 पुगेको नेप्से परिसूचक अहिले 2500 को बिन्दुमा झरिसकेको छ भने करिब करिब 12 अर्ब पुगेको दैनिक कारोबार रकम पनि 3 देखि 4 अर्बमा सीमित हुन पुगेको छ। धितोपत्र बोर्डले 51वटा कम्पनीहरूको नाम तोकेर विज्ञप्ति सार्वजनिक गर्नु, बीमा समितिका अध्यक्षले अस्थिर बोली बोल्नु, राष्ट्र बैंकले सेयर धितो कर्जामा 4-12 को क्याप लगाउनु, नियामक निकायहरूले अस्थिर नीति जारी गर्नु, बैंकका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिनमा ढिलाइ गर्नु, विद्युत नियमन आयोगले हाइड्रोपावर कम्पनीको सेयर मूल्यका विषयमा विज्ञप्ति जारी गर्नु नेपालको पुँजी बजारमा नियामकको गिद्धे दृष्टिका केही उदाहरणहरू हुन्। सुनको मूल्य स्थिर, 10 रुपैयाँले घट्यो चाँदी। बिहिबार सुनको मूल्य स्थिर रही प्रति तोला 91,500 रुपैयाँमा नै कारोबार भएको छ। यता चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,190 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सिभिल सहकारीका बचतकर्ता सडकमा, ठगीका गिरोहलाई कारबाहीको माग। सिभिल सहकारीका बचतकर्ताहरू विरोध कार्यक्रमसहित सडकमा उत्रिएका छन्। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङबाट ठगिएका सिभिल सहकारीका बचतकर्ताहरूले तामाङ सहित संलग्न समूहलाई कडा कारबाही गर्न दबाब दिएका छन्। काठमाडौँको माइतीघरमा भेला भएका पीडित बचतकर्ताहरूले सङ्गठित ठगीका गिरोहलाई कारबाही गर्नुपर्ने, कानुन सुधार गर्नुपर्ने, आफूहरूको बचत फिर्ता गर्नुपर्ने भन्दै सरकारसँग माग गरेका छन्। उनीहरूको विरोध प्रदर्शनको भिडियो क्लिप यहाँ समावेश गरिएको छ।
राजनैतिक संरक्षण बन्द गर।